के थारी में मधुने वाला डोरो के थारी में मधुने वाला।
संघीय नेपालको 2 नम्बर प्रदेश सप्तरी जिल्ला सदरमुकाम राजविराजदेखि पश्चिम उत्तर चुरेको काखमा अवस्थित गाउँपालिका हो अग्नीसाईर कृष्णासवरण गाउँपालिका। यस गाउँपालिकाको क्षेत्रफल 103.08 वर्ग किलोमिटर र जनसङ्ख्या 27,129 रहेको यो अग्नीसाईर कृष्णासवरण गाउँपालिका सप्तरी जिल्लाको 9 गाउँपालिका र 9 नगरपालिका मध्येको एक गाउँपालिका हो। करिब 60% थारू समुदायको बसोबास रहेको यो गाउँपालिकामा यादव, मुसहर, मुस्लिम र उल्लेख्य रूपमा पहाडी समुदाय ब्राह्मण, क्षेत्रीहरूको समेत गरी मिश्रित बसोबास रहेको छ। अग्नीसाईर कृष्णासवरण गाउँपालिकालाई उत्तरमा उदयपुर जिल्ला, दक्षिणमा राजविराज नगरपालिका, महादेव गाउँपालिका, पूर्वमा कञ्चनपुर नगरपालिका, तिरहुत गाउँपालिका र पश्चिममा रूपणी गाउँपालिकाले सिमाना घेरेको छ। अग्नीसाईर कृष्णासवरण गाउँपालिका 2073 सालमा साविकका जगडौल, परसवनी, सीतापुर, हरिहरपुर र बगधुवा गाउँपालिका मिलाएर कुल 6 वडामा विभाजित गरी स्थापना गरिएको यो अग्नीसाईर कृष्णासवरण गाउँपालिकाको केन्द्र सीतापुरमा अवस्थित छ। अग्नीसाईर कृष्णासवरण गाउँपालिकाको नामाङ्करण यसै गाउँपालिकाभित्र रहेको प्रसिद्ध धार्मिक स्थल कृष्णासवरण र अग्नीसाईर देवस्थलको नामबाट नै यो गाउँपालिकाको नामाङ्करण भएको बताइन्छ। अग्नीसाईर देवको मर्मत सम्भार, गजुर सहितको कलात्मक नयाँ मन्दिर र उत्खनन गर्दा भेटिएको पुराना र प्राचीन इट्टाहरू, कलात्मक देवी देवताका मूर्तिहरूले अग्नीसाईर एक पुरानो र सबैको आस्थाको देवालय रहेको पुष्टि गर्दछ। कृष्णासवरण मन्दिर महेन्द्र राजमार्गदेखि 9 किलोमिटर उत्तर चुरेको फेदमा रहेको छ। विशेष गरी यादव समुदाय र सम्पूर्ण हिन्दूहरूको आस्थाको रूपमा कृष्णासवरण मन्दिर रहेको छ। यस मन्दिरको संरक्षण, सम्वर्धन र प्रवर्धनको लागि गाउँपालिका डटेर लागि परेको छ। धार्मिक पर्यटकको लागि कृष्णासवरण मन्दिरमा गाउँपालिकाबाट पक्की खुड्किला निर्माण, तीर्थयात्रुको बस्नको लागि धर्मशाला निर्माण र मन्दिर निर्माण गर्ने कार्य गाउँपालिकाले जोडतोडको साथमा गरेको छ। अग्नीसाईर कृष्णासवरण गाउँपालिका पूर्ण कृषियोग्य वन जंगल र खोला नालाले सुसज्जित र पर्यटन प्रवर्धनमा सम्भावना बोकेको गाउँपालिका रहेको यसै अग्नीसाईर कृष्णासवरण गाउँपालिकाका अध्यक्ष श्री परशुराम चौधरीज्यूको भनाई रहेको छ।
हामीले यो 4 वर्षको अवधि हामी मा चाहिँ हामीले गरेका कामहरू जस्तै सबै वडा जोड्ने सडक हामी दुईटा लिएका थियौँ। त्यसमा हाम्रो माटो र ग्राभलको काम 90% भाग हाम्रो सम्पन्न भएको छ। 9.5 किलोमिटरको हाम्रो त्यो बाटो थियो र पुल बाहेक हाम्रो माटो, ग्राभेल र कलभर्टहरू निर्माण हाम्रो काम सम्पन्न भइसकेको छ। मात्रै 10% काम त्यहाँ बाँकी रह्यो। र यसमा अग्निसाईरको पनि एउटा ठुलै इतिहास छ। 17वटा मौजाको यो मुख्य देवताको रूपमा वैशाख 1 गते हाम्रो चाहिँ त्यहाँ मेला लाग्ने गर्छ, त्यहाँ बलि प्रदान हुन्छ, पूजा हुन्छ। त्यहाँ नेपालको मात्र होइन, इन्डियाको दरभङ्गा पटनासम्मको मान्छेहरू त्यहाँ आउने गर्छ, श्रद्धालुहरू। तर सबैतिर हाम्रो कामहरू कदमहरू अगाडि बढेको छ। यसमा हाम्रो अग्नीसाईर कृष्णासवरणको टिम एकदम सगज छ र सशक्त छन्।
अग्नीसाईर कृष्णासवरण गाउँपालिकाका जनप्रतिनिधिहरूले स्थानीय जनताको चाहना र आवश्यकतालाई मध्यनजर गरी 2074 सालको स्थानीय निर्वाचन ताका प्रतिबद्धता गरेको योजना अनुसार नै आफूहरूले विकास निर्माणका काम गरेको उनै अध्यक्षज्यूको भनाई रहेको छ। जसमा पहिलो कृषि, दोस्रो बाटो, तेस्रो विद्युत, चौथो सिँचाइ, पाँचौं स्वास्थ्य र शिक्षा अनि अन्य सामाजिक उत्थानका कामहरू नै परेको थियो र सोही अनुसार गरिएकोले पनि स्थानीय जनता आफूहरूको कामप्रति सन्तुष्ट रहेको कुरा यसरी स्वीकार गर्नुहुन्छ अग्नीसाईर कृष्णासवरण गाउँपालिकाका अध्यक्ष श्री परशुराम चौधरीज्यू।
हाम्रो घोषणापत्रमै थियो कि यो पालिकाभित्र रहेका असहाय, अनाथ, विधवा जस्ता व्यक्तिहरूको जसलाई आफ्नो घर छैन त्यस्तो व्यक्तिहरूलाई हामीले घर दिने भनेर चाहिँ हाम्रो घोषणापत्रमा थियो र हामी 158 परिवारलाई हामीले घर बनाएर हस्तान्तरण गरिसकेका छौँ। यो अग्नीसाईर कृष्णासवरण गाउँपालिकाको आधार कृषि, पर्यटन र पूर्वाधार भन्ने एउटा नाराको साथ हामी अगाडि बढेका थियौँ। हाम्रो 15 शैय्याको अस्पताल पनि अब सुरु हुन्छ यसै वर्ष। हामीले कोभिड अस्पतालको स्थापना गरेका छौँ। हाम्रो यो पालिकाभित्र 4वटा माध्यमिक विद्यालय छन्। त्यो सुविधा सम्पन्न बनाउनुको लागि त्यहाँ पुस्तकालयको व्यवस्था, कम्प्युटरको व्यवस्था लगायत आइसिटी प्रणालीद्वारा पढाइ चाहिँ चालु भएको छ। मूलत कामहरू यो नै छ। अब हामी क्रमागत रूपमा हामी सबैतिर हाम्रो हात अगाडि बढेको छ।
कृषि पूर्वाधार र पर्यटन नै अग्नीसाईर कृष्णासवरण गाउँपालिकाको विकास र समृद्धिको आधार नाम दिएर अगाडि बढिएकोले पनि गाउँपालिकाको विकासमा कुनै दुविधा र गुनासो नआएको कुरा यसै अग्नीसाईर कृष्णासवरण गाउँपालिकाका उपाध्यक्ष श्री मीना चौधरीज्यूको भनाई रहेको छ।
एकीकृत बस्ती निर्माण गरेको छौँ। वृद्धाश्रम हामीले सम्पन्न गरिसक्यौँ। 6वटै वार्डमा हामीले चाहिँ बर्थिङ सेन्टरहरू तयारी भइसकेको अवस्था छ। कजला दह पर्यटक स्थल पनि हामीले तयार गरिसकेका छौँ। माटोसहितको ग्राभेलको चाहिँ काम दुईटा बाटोहरू हाम्रो पूर्ण भइसकेको छ, भोला राजमार्ग र कजला दह राजमार्ग। र वाडाहरूमा त अब ग्राभेल माटोको कामहरू होइन, अनि सानो सानो कलभर्टहरू त्यस्तोहरू हामीले पूर्ण रूपमा बनाइसकेका छौँ। र मुढाहरू बनाउने अनि सिलाइ कटाइको ट्रेनिङहरू थुप्रै अनि क्षमता अभिवृद्धि कार्यक्रमहरू पनि चलाएको हुनाले चाहिँ अहिले चाहिँ पहिलाको भन्दा चाहिँ अहिले महिलाहरूको अवस्था राम्रै देखिएको छ।
आजभन्दा 4 वर्ष अगाडिसम्म यो गाउँपालिकाभित्र बसोबास गर्ने महिलाहरूको अवस्था दयनीय थियो। शिक्षा, स्वास्थ्य, सिप सिकाइदेखि बाहिरी मानिससँगको बोलीचालीमा समेत पछाडि थिए। तर जननिर्वाचित पदाधिकारीहरूको आगमन भई पद सम्हालेदेखि आज सबै महिला आआफ्नो पेसा कर्म गरे तापनि शिक्षित सहरी महिला झैं बोल्न सक्ने, तर्क दिन सक्ने भएको कुरा उनै अग्नीसाईर कृष्णासवरण गाउँपालिकाका उपाध्यक्ष श्री मीना चौधरीज्यूको स्वीकार्योक्ति रहेको छ।
म यहाँ आउनुभन्दा अगाडि चाहिँ महिलाको अवस्था धेरै नै पिछडिएको थियो। यो राजनीतिक कुराहरू पनि थाहा नभएको होइन, जानकारी नभएको अवस्था थियो। अब म चाहिँ यहाँ प्रतिनिधि भएर आइसकेपछि सामाजिक विकासको अब ट्रेनिङहरू के अरे हामीले सञ्चालन गरेपछि चाहिँ राम्रो देख्छु म, राम्रो छ भविष्य।
यो अग्नीसाईर कृष्णासवरण गाउँपालिकामा भौतिक र सामाजिक विकासको काममा सहभागिता रहेकै कारण आज यो 4 वर्षको अवधिका चालुतर्फ 87% र पुँजीगततर्फ 70% विकासका कामहरू सम्पन्न हुँदै गरेको कुरा यसै अग्नीसाईर कृष्णासवरण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री कमलदेव यादवज्यूको भनाई रहेको छ।
यो वर्षको सामान्यकरण, सशर्त अनुदान, राजस्व बाँडफाँड, आन्तरिक स्रोत लगायत प्रदेश सरकारको अनुदान, सशर्त अनुदान, सामान्यकरण अनुदान गरी जम्मा 49 करोडको बजेट यसमा रहेको छ हाम्रो। यसमध्ये जम्मा 32 करोड चालुतर्फ रहेको छ र 17 करोड पुँजीगततर्फ रहेको छ। स्वास्थ्य, शिक्षा, सञ्चार, विद्युत, खानेपानी, सडक पूर्वाधार विकासमा हामी फोकस गरेका छौँ। हाम्रो एउटा खानेपानी निर्माण भएको छ। शिक्षातर्फ विभिन्न स्कुलमा 2 कोठे, 4 कोठे लगायत अन्य भवनहरूको निर्माण भएको छ। स्वास्थ्यतर्फ आयुर्वेदको हाम्रो आफ्नै भवन निर्माण भइसकेको छ। प्रत्येक वडामा कम्तीमा एउटा सडक निर्माण भएको छ। दलित, अपाङ्ग, अन्य वर्गको लागि विभिन्न किसिमको कार्यक्रमहरू यसपालि ल्याएको छ हामीले।
अग्नीसाईर कृष्णासवरण गाउँपालिकालाई चारैतिरबाट नदीले घेरेको हुँदा यहाँका किसानहरू वर्षेनी बाढीको प्रकोपमा पर्ने गरेका छन्। तर पछिल्ला वर्षहरूमा ती नदीको उचित संरक्षण गर्ने क्रमले गर्दा किसानहरूलाई राहत मिलेको देखिन्छ। यद्यपि त्यसको दिगो समाधान भने पर्याप्त बजेटको कारणले हुन सकिरहेको छैन, जसका लागि गाउँपालिका अध्यक्ष लगायत सबै वडाका जनप्रतिनिधिहरूले निरन्तर प्रयास गरिरहेको स्थानीयहरू पनि बताउँछन्।
जननिर्वाचनबाट निर्वाचित जनप्रतिनिधि भइसकेपछि सप्तरी जिल्लाका 18वटा गाउँपालिका मध्ये सबै कुरामा अग्नीसाईर कृष्णासवरण गाउँपालिका अगाडि छ। अहिले जनताहरू धेरै अगाडि बढेका छन्।
अग्नीसाईर कृष्णासवरण गाउँपालिका वडा नम्बर 1 का लगभग सबै टोलमा ग्राभेल सडक बनिसकेको छ भने केही ठाउँमा पिच समेत भएको देखिन्छ। बिजुली बत्ती, खानेपानी सबैको घरमा पुर्याइएको छ। महिलाहरूको लागि सिप सिकाई तालिम दिइएको छ। यसै 1 नम्बर वडामा अवस्थित ठाकुरजी माध्यमिक विद्यालय स्कुल भवन नयाँ र सोही स्कुलको वाल पक्की बनाइएको छ। यसै 1 नम्बर वडामा बृहत योजना सहितको गाउँपालिकाकै बजेटमा करिब 15 कट्ठा जमिनभित्र एक सुविधा सम्पन्न गाड्ने सहितको पक्की वृद्धाश्रम निर्माणको काम सम्पन्नताको चरणमा देखिन्छ। त्यस्तै बाबा तपेश्वरी मन्दिर निकै कलात्मक र आकर्षक तवरले नयाँ निर्माण गरिएको छ। यसै वडामा बसोबास गर्ने मुस्लिम समुदायको लागि हरेक वर्षमा आउने ईदमा सामूहिक रूपमा नमाज पढ्नका लागि सुविधा सम्पन्न ईदगाह निर्माण गरिएको छ।
यहाँ भनौँ मौली बजारमा भन्नाले 80 घर जति छ। ईदगाह बनाउनु पर्छ, कब्रिस्तानले गर्नुपर्छ, हैन, मद्रासाले बनाउनु पर्छ।
अग्नीसाईर कृष्णासवरण गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्षले स्थानीय कृषकहरूको लागि विशेष प्याकेज कार्यक्रम ल्याई उनीहरूको लागि खेत खेतमा सिँचाइको लागि पानी तान्न विद्युत पोल गाडी विद्युत पुर्याउने काम र त्यसका लागि हरेक टोलको खेतमा जाने बाटो ग्राभेल गर्ने काम, बजार व्यवस्थापनका लागि कृषि टहराहरू निर्माण गर्ने कामदेखि 2 नम्बर वडाभित्र रहेका मस्जिद मन्दिरहरूको मर्मत र नयाँ बनाउने काम पनि पूर्व घोषित बमोजिम लगभग सम्पन्नताको चरणमा पुगेको कुरा यसै वडा नम्बर 2 का वडाध्यक्ष श्री पशुपति प्रसाद चौधरी ज्यूको भनाई रहेको छ।
कृषिमा हामी जोड दियौँ, कृषि बाटोहरू बनायौँ र कृषि पोलहरू पनि दिए। नयाँ बाटो 3वटा बनाएको छ। यो 9 नम्बर हुँदै 3 नम्बरसम्म यो नयाँ बाटो बनाएको छु। माटो ग्राभेल हालेको छु। पर्यटनको लागि यो अग्नीसाईर देवस्थल छ नि, त्यो पनि बनाएको छु। किसानहरूलाई त्यही त कृषि बोरिङहरू दिए।
यसै 2 नम्बर वडाबाट अग्नीसाईर जाने बाटो र आकर्षक प्रवेशद्वार निर्माण गरिसकिएको देखिन्छ भने नयाँ ट्र्याक समेत खोली विस्तार सहित ग्राभेलको काम सम्पन्न गरिएको छ।
हमरा सबके तऽ ठीके छै, कोनो समस्या कोनो गड़बड़ नहि छै। देखै छियै लाइन पोल सब देने छै, प्रगति छै, बाटो घाटोमे कोनो शिकायत नहि छै।
यसलाई गाउँपालिकाले घेराबेरा गरिदियो भने राम्रो संरक्षण हुन्छ। त्यसपछि यहाँ गेट बनाउनु पर्यो, यहाँ मान्छे हेर्नु पर्यो कि यस्तो ठाउँ हो यो अग्नीसाईर भनेको, अनि मात्रै यहाँ राम्रो हुन्छ।
अग्नीसाईर कृष्णासवरण गाउँपालिकाको यो 3 नम्बर वडालाई पुरै सडकमय र सुविधायुक्त वडामा रूपान्तरण गरेको छ। स्थानीय थारू समुदायको सामुदायिक भवन निर्माण, शिवालय मन्दिर निर्माण, स्थानीय कृषकहरूको लागि उन्नत बिउ वितरण, बाख्रा वितरण र महिला सिप सिकाइका तालिम आदिका काम नियमित कार्यक्रममै राखेर गरेको पाइन्छ। अग्नीसाईर कृष्णासवरण गाउँपालिकाको यो 3 नम्बर वडामा गाउँपालिकाले एक भव्य र आकर्षक शिवालय चिल्ड्रेन पार्क निर्माणको काम पनि थालनी गरेको छ। यो चिल्ड्रेन पार्कको यस गाउँपालिका र अन्य गाउँपालिकाका समेत बच्चा र तिनका अभिभावकहरूको आगमनले यो गाउँपालिकाकै आन्तरिक पर्यटन विकासमा टेवा पुग्ने कुरा यसै 3 नम्बर वडाका वडाध्यक्ष श्री अरुण कुमार चौधरीज्यू बताउनुहुन्छ।
चारैतिरबाट बाटो भइसक्यो पार्कको। बजारको लागि पनि जान आउनको लागि एकदम राम्रो। त्यस कारणले यो चाहिँ पार्कको निर्माणको लागि सोचे। सबभन्दा पहिले मैले वडा कार्यालय बनाएँ, स्वास्थ्यको कार्यालय बनाएँ। वडाभरि अहिले जति बाटो छ ग्राभेलसम्मको बाटो चाहिँ सम्पन्न भइहाल्छ।
अग्नीसाईर कृष्णासवरण गाउँपालिका वडा नम्बर 4 भित्रबाट नेपालकै गौरवमय हुलाकी सडक समेत जोडिएको छ। यस वडाभित्रका सबै बस्तीमा पुग्ने मोटर बाटो द्रुत गतिमा निर्माण गरी ती बाटाहरू ग्राभेल समेत गरिएको छ। बाटो निर्माणका साथै सबै घरधुरीमा खानेपानी, बिजुली बत्ती र सिँचाइ समेतको राम्रो प्रबन्ध गरिसकेको कुरा यसै वडा नम्बर 4 का वडाध्यक्ष श्री तेज नारायण यादव महेशज्यू बताउनुहुन्छ।
त्यसमा बाटोघाटो पुरै जीर्ण थियो, केही थिएन। सकभर लगभग सबै वडा जोड्ने सडकहरू हाम्रै वडाबाट गएको होला। र अब जाने हामीले बाटोको लगभग माटो ग्राभलको काम सुसम्पन्न भइसकेको हो। त्यसपछि स्वास्थ्य संस्था हाम्रोमा थिएन। स्वास्थ्य संस्था बनाउनको लागि प्रसवनी स्वास्थ्य चौकी निर्माण गर्नको लागि हामी केन्द्रीय सरकारबाट 2-2.5 करोड रुपियाँ ल्याएर त्यो निर्माण गऱ्यौँ। महिकर मावि स्कुलमा 20 नमुना विद्यालयको रूपमा अहिले 3 करोडको ठेक्का भइरहेछ। त्यसपछि सबै विद्यालयहरूमा व्यवस्थापन समिति बनाएर सबै विद्यालयको टिचरको छलफल गरेका छौँ। 70वटा एकीकृत बस्ती बनाएर त्यसमा चाहिँ हस्तान्तरण गरे हो।
यसै वडामा बृहत पर्यटनको सम्भावना रहेको कजलाहा दह, जसको बृहत विकास गरी गाउँपालिकामा पर्यटक भित्र्याउने योजनाले काम थालनी गरिएको देखिन्छ। यसै 4 नम्बर वडाका विपन्न समुदायको ट्याङ्ग्री बस्तीमा बसोबास गर्ने मुसहर समुदायलाई दात्री संस्थाको साझेदारीमा गाउँपालिकाले यसै वर्ष 30वटा सुविधा सम्पन्न घरहरू निर्माण गरी हस्तान्तरण समेत गरिसकिएको देखिन्छ भने अन्य 20वटा घरहरू बन्ने क्रममा रहेको बताइन्छ। तथापि गाउँपालिकाभरि यस्ता विपन्न वर्गलाई कुल 158 घर हस्तान्तरण गरिएको छ।
भवनहरू बनेको छ, खानेपानी बनेको छ, रोड सोड बन्यो, ग्राभेल हालेछ, पिच बनेको छ।
यसै 4 नम्बर वडामा कटिया खोला संरक्षणको काम भएको छ भने यो खोलाले वर्षेनी स्थानीयको खेत जमिन कटान गर्ने गरेकोमा यो खोला संरक्षणले स्थानीय वडावासीलाई राहत मिलेको देखिन्छ। यसै वडामा गाउँपालिकाले आँप प्रशोधन केन्द्रसहित औद्योगिक ग्राम निर्माण गर्ने उद्देश्यले काम भइरहेको स्थानीयको भनाइरहेको छ।
यो 29 बिघाको जग्गामा छ। अब त्यहाँबाट हेर्नुहुन्छ यो भिड जो जग्गा सबै छ, यो सब 29 बिघाको क्षेत्रफलमा छ। आँप प्रशोधन भनेर धेरै मान्छे चिनिन्छ। सुरुवात त हाम्रो भन्नाले अब 2 साल भयो गरेको, अहिले फिनिस भएको छैन, लास्ट अवस्थामा गएको छैन। हाम्रो अहिले सुरुवात मात्र अहिले हेरिराख्नु भएको छ, डिपिसी मात्र काम भएछ।
यसै 4 नम्बर वडामा गाउँपालिका भरिका स्थानीयको लागि हटिया बजारको व्यवस्था गाउँपालिकाले नै गरेको छ, जसको मर्मत सम्भार गर्ने काम हरेक वर्ष गर्ने गरिएको छ। यस्तै यसै वडाका विजय यादव स्मारक स्थलको निर्माण, स्थानीयहरूको सामुदायिक भवन निर्माण र प्रसौनी हटिया स्वास्थ्य चौकी भवन निर्माण, बर्दिङ सेन्टर भवन निर्माणको काम सम्पन्न हुँदै उक्त स्वास्थ्य संस्थामा स्थानीयहरू सेवा लिन थालिसकेको कुरा यसै स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मी समेतको भनाइ रहेको छ।
गाउँपालिकाबाटै बनिराखेको छ यो भवनहरू चाहिँ गाउँपालिकाबाटै बनिराखेको छ। यो औषधि जति छ त्यो हामीलाई गाउँपालिकाबाटै उपलब्ध हुन्छ, समय समयमा दिइराख्नु भएको छ। अब कहिलेकाहीँ अब घटीबढी हुन्छ, समय समयमा हुँदैन, त्यो अनुसार हामी चाहिँ माग गरेको बेला हामी ल्याउँछौँ, कहिले ढिलो छिटो त्यस्तै हो। दैनिक चाहिँ हाम्रो एभरेजमा 20-25 जना हुन्छ।
यसै 4 नम्बर वडाभित्र श्री राम जानकी मन्दिर आकर्षक र उच्च कोटिको प्रविधि समेटेर सुन्दर देखिने गरी निर्माण गरी मन्दिरभित्र राम, सीता, लक्ष्मण र हनुमानजीको मूर्ति समेत स्थापना गरिएको देखिन्छ। प्रसौनी हटिया सामुदायिक भवन निर्माण आदिका कामहरू सम्पन्नताको चरणमा रहेको देखिन्छ भने यसै वडामा अवस्थित 2016 सालमा स्थापना भएको श्री आधारभूत विद्यालयको नयाँ भवन निर्माण गरी स्कुल हाताभित्र सरस्वती माताको मन्दिर समेत बनाइएको छ। यस्तै यसै वडाको प्रसवनीमा अवस्थित महिकर माध्यमिक विद्यालय, जो नेपालकै पुरानो स्कुलमा पर्दछ, यो स्कुलको बृहत व्यवस्थापन, मर्मत सम्भार र शैक्षिक गुणस्तर वृद्धिका लागि गाउँपालिकाले अहम भूमिका खेलेकोमा यसरी खुसी व्यक्त गर्नुहुन्छ उपेन्द्र शाहज्यू।
हामी कहाँ अहिले चाहिँ 6 देखि 12 सम्म कक्षा चलेको छ र यो विद्यालयमा गाउँपालिकाको तर्फबाट पनि सहयोगहरू भइरहेको छ। आइसिटीको लागि चाहिँ सहयोग भएको छ, पुस्तकालयको लागि पनि सहयोग भयो। त्यसै गरी अहिले साइन्स ल्याबको लागि पनि गाउँपालिकाबाट हाम्रो चाहिँ सहयोग भएर हामीले स्थापित गरेका छौँ।
अग्नीसाईर कृष्णासवरण गाउँपालिकाको 5 नम्बर वडा अध्यक्ष श्री प्रसाद यादवज्यू सम्भवतः देशकै एकमात्रै वडाध्यक्ष हुनुहुन्छ होला, जसले 4 वर्ष अगाडिको स्थानीय तह निर्वाचनमा 1 रुपैयाँ पनि खर्च गरेनन्। यसैबाट स्पष्ट हुन्छ यस अग्नीसाईर कृष्णासवरण गाउँपालिकाका अध्यक्ष परशुराम चौधरी लगायत जनप्रतिनिधिहरू आफ्नो पालिकाको विकासमा कतिसम्मको मितव्ययिता अपनाउनु हुन्छ होला।
हाम्रो विकास निर्माणमा हामी रोड बनाएछौँ। अहिलेसम्म हाम्रो माटोको छैन, ग्राभल भइसकेछ र अरू हामी 5 नम्बरमा मठ मन्दिर बनाएछु, वडा कार्यालय बनाएछु, छपकीमा भोले बाबाको मन्दिर, विश्वकर्मा मन्दिर बनाएछु, ससिया मन्दिर बनाएछु, दलित वर्गमा तपाईँको दिनाभद्री थान बनाएछु, सबै टोलामा दलितहरूलाई हामी ससिया मन्दिर बनाएछु र त्यहाँबाट ग्राभल र माटो रोड पनि बनाएछु।
यो वडा नम्बर 5 का सबै घर बस्तीमा मोटर बाटो पुर्याई ती बाटाहरू ग्राभेल समेत गरिएको छ। हर घरमा खानेपानी, बिजुली बत्तीको सुविधा छ। महिलाहरूको लागि बेला बेलामा साबुन, मैनबत्ती, गुडिया, चुरा, मुडा आदि बुन्ने र सिलाइ कटाई तालिम दिने कामहरू भएका छन्। यसै 5 नम्बर वडामा अवस्थित हनुमान मन्दिर, श्री सर्व महादेव मन्दिर, राम जानकी मन्दिरहरूको राम्रो र स्तरीय तवरले कलात्मकतालाई ध्यानमा राखेर वडा र गाउँपालिकाको बजेटले तयार पार्नुको साथै यसै वडाभित्रका मस्जिद, मदरसा र पोखरीहरूको समेत संरक्षण गरेकोमा स्थानीयहरू यसरी खुसी प्रकट गर्दछन्।
पहिले फुसिएके घर छलै, ओहिमे छलै बहुत गम्भीर अवस्था रहै, लेकिन वार्ड कार्यालयसँ ई मन्दिर बनलै। बहुत किसिमके वातावरणके लिए तऽ मन्दिर देलकै वडा कार्यालयसँ। गणसार कृष्णा समरणके खुश छियै ने, बहुत खुशी छियै।
अग्नीसाईर कृष्णासवरण गाउँपालिका वडा नम्बर 6 मा सप्तरी जिल्लाकै प्रसवनी आयुर्वेद औषधालय सञ्चालनमा रहेको छ। यसको बृहत विस्तार र व्यवस्थापनमा पनि गाउँपालिकाले सहयोग गरिरहेको छ।
त हामी त प्रचार प्रसार पनि गरिरहेछौँ। यहाँ छ गाउँपालिकाबाट नेपाल सरकारको स्वीकृत दरबन्दी अनुसार स्थापना भएको यो आयुर्वेद परशुराम आयुर्वेद औषधालय 2071 सालमा स्थापना भएको हो। यो आयुर्वेदको छुट्टै आफ्नो सिद्धान्त छ। हजुरको आयुर्वेद वात पित्त कफ यसमा आधारित छ।
वडा नम्बर 6 को भौतिक विकासमा हरेक टोलमा बाटो पुर्याई ग्राभेल गर्ने काम, स्थानीय कृषकहरूको खेतमै बोरिङ चलाउन विद्युत पुर्याउने काम, खानेपानी र बिजुली प्रत्येक घरधुरीमा पुर्याउने कामदेखि हरेक टोलको सरसफाई र महिलाहरूको क्षमता अभिवृद्धि गर्न तालिम आदिका कामहरू निरन्तर रूपमा वडा र गाउँपालिकाकै नियमित बजेटबाट गर्ने गरेको यसै 6 नम्बर वडाका वडा अध्यक्ष श्री कुसुम आचार्यज्यू बताउनुहुन्छ।
बाटोघाटोको समस्या भएर बाटोघाटो काम गरियो। अनि त्यसपछि खानेपानी समर्सल पम्पहरू हामीले गराइयो। अब त्यो कृषकहरूलाई चाहिँ अब कसरी उहाँहरूको उत्थान हुन्छ भन्नेतिर चाहिँ हामी एकदमै लागिरहेका छौँ।
अग्नीसाईर कृष्णासवरण गाउँपालिकाको यो 6 नम्बर वडा गाउँपालिकाको अरू वडाभन्दा निकै विकसित भएको र त्यो सबै यस अग्नीसाईर कृष्णासवरण गाउँपालिकाका अध्यक्ष र वडा अध्यक्षको सक्रियतामा भएको कुरा स्थानीयहरू पनि स्वीकार गर्छन्।
अब यस बाटोहरू राम्रो भएको छ। अरू वडालाई त हामीले मूल्याङ्कन गर्ने कुरो पनि भएन, तर यस कृष्ण समरमा 6 नम्बरमा राम्रै छ।
अग्नीसाईर कृष्णासवरण गाउँपालिकालाई सप्तरी जिल्लाकै नमुना गाउँपालिकाको रूपमा रूपान्तरण गर्ने हेतुले भौतिक र सामाजिक विकासका कामहरू निरन्तर गरिँदै लगेको देखिन्छ।
एकदम राम्रै भइराखिरहेछ। बाटोघाटो, पानी, अब बोर्डिङहरू पनि गाडी राख्नु भएको छ। सिपमूलक कार्यक्रम पनि कुनै कुनै चुरा पोते त्यस्तो दिइराख्नु भएको छ गाउँ।
अग्नीसाईर कृष्णासवरण गाउँपालिकाभित्र बसोबास गर्ने विपन्न परिवारका लागि हालसम्म कुल 158 नयाँ आवास निर्माण गरी हस्तान्तरण समेत गरिसकिएको छ।
पहिलो कुरो त हामीलाई बाटोघाटो, बिजुलीको र पानी, खानेपानीको आवश्यकता एकदम अति आवश्यकता भएको थियो। त्यसले यिनलाई परिपूर्ति केही गर्नुभएको छ। त्यस कारणले खानेपानी भन्दा पनि अझ हामीलाई सिँचाइको व्यवस्थासम्म पनि गरिदिँदै हुनुहुन्छ उहाँहरूले।
अग्नीसाईर कृष्णासवरण गाउँपालिकाले स्थानीय विपन्न परिवारका बालबालिकाको शैक्षिक स्तरमा टेवा दिन हालसम्म 40 जनालाई गाउँपालिकाकै बजेटमा प्री डिप्लोमा अध्ययनका लागि समेत छात्रवृत्ति प्रदान गरेको छ। गाउँपालिकाकै सहयोगमा स्कुलहरूमा डिजिटल बोर्ड जडान गरी आधुनिक तवरबाट पठन पाठनको व्यवस्थामा सुधार गरिएको छ। स्थानीय किसानहरूको हितमा गाउँपालिकामा रहेको आदर्श बहुमुखी दुग्ध सहकारी संस्थालाई कोरोनाको महामारीले दुध खेर फाल्नु परेको परिस्थितिमा उक्त किसानको दुध खेर नफाल्न सहकारीलाई गाउँपालिकाले फ्रिज वितरण गरी किसानको दुध खेर जान नदिने उपाय गरी किसानको हितमा काम गरेको देखिन्छ।
लकडाउनको बेलामा दुध बेच्न नसक्ने अवस्थामा हामीले स्थानीय सरकारसँग गएर हामीलाई घिउ दुध राख्ने कोल्ड स्टोरेजहरू चाहिँ अलिकति सहयोग गरिदिनु पर्यो भन्दा उहाँहरूले सहयोग चाहिँ गरिदिनु भएको छ। पशुपालन व्यवसायमा संलग्न हुनेलाई विभिन्न तालिमहरू दिने, गोठ सुधारका कार्यक्रमहरू, यस्तो यस्तो किसान नजिक रहेर चाहिँ कार्य गर्दै आइरहेका छौँ।
हामी लाभान्वितै छौँ, किनभने हरेक कुरा समस्या पर्दा ओर्दा यसले चाहिँ सहयोग गरेको छ।
अग्नीसाईर कृष्णासवरण गाउँपालिकाकै पर्यटन हबको रूपमा रहेको अग्नीसाईर मन्दिरको बृहत योजना सहित विकासको काम अघि बढाइएको छ। यस्तै कृष्णासवरण मन्दिरको बृहत विकासको काममा हाल लामो पक्की सिँढी निर्माण र भक्तजनहरूको सुविधाको लागि कृष्णासवरण मन्दिर हातामा सुविधा सम्पन्न धर्मशाला निर्माणको काम सम्पन्न गरिसकेको कुरा अग्नीसाईर कृष्णासवरण गाउँपालिकाका अध्यक्ष श्री परशुराम चौधरीज्यू बताउँछन्।
महेन्द्र राजमार्गदेखि 9.5 किलोमिटर भित्र जङ्गलमा पर्छ त्यो। त्यहाँ भक्तजनहरूलाई बस्नको लागि हामीले त्यहाँ अलिकति व्यवस्थापन गरेका छौँ। गेटको निर्माण भएको छ, एउटा धर्मशालाको हामी निर्माण गरेका छौँ र त्यो धर्मशालासम्म जानको लागि भर्याङको हामी व्यवस्था मिलाएको छ। त्यहाँ लगभग लगभग त्यहाँ 45 लाख रुपियाँ जतिको हाम्रो त्यहाँ काम भएको छ।
अग्नीसाईर कृष्णासवरण गाउँपालिका पूर्ण रूपले कृषिमा आश्रित गाउँपालिका हो। यसैले यहाँका जनप्रतिनिधिहरूले कृषकहरूको हितका लागि पशु चरणको लागि छुट्टै घाँसे मैदानको व्यवस्था, उन्नत जातका बोका र बाख्रा वितरण, सबै वडाका खेतहरूमा बिजुली पुर्याउन गाउँपालिका भरि करिब 2500 नयाँ थप पोल गाड्ने काम गरी किसानका खेत खेतमा विद्युत र बोरिङ मेसिन जडान गर्ने काम, गाउँमा उत्पादित कृषिजन्य वस्तु, दुध आदिको सहज बजारीकरणको लागि हरेक वडामा कृषि टहरा र हटिया बजारको व्यवस्थापन, बिरामी ओसार पसारका लागि निशुल्क एम्बुलेन्स सेवा, हरेक वडामा स्वास्थ्य चौकी र बर्थिङ सेन्टरका लागि आफ्नै भवन निर्माण र गाउँपालिका भरिको लागि 15 शैय्याको व्यवस्थित र सुविधायुक्त अस्पताल भवन निर्माण, गाउँपालिकाभित्रका नदी संरक्षणको लागि हरेक वर्ष बजेट छुट्याएर बाँध बाँध्ने, कलभर्ट पुल निर्माण गर्ने काम आदि घोषित मध्येको 95% काम सम्पन्न गरिसकेको देखिन्छ।
मैले भने 158 घरधुरीलाई हामीले घरको व्यवस्था, जग्गाको पनि व्यवस्था गरेर हामी त्यसमा एकीकृत बस्तीमा घरको व्यवस्था पनि हामी गरेर हस्तान्तरण समेत हामी गरिसकेका छौँ। ईदगाहमा पनि हाम्रो लगानी भएको छ र बुद्धिस्टहरूको गुम्बाको लागि पनि गाउँपालिकाले बजेट विनियोजन गरेको छ। त्यस्तै हिन्दूहरूको लागि मठ मन्दिरमा पनि निकै पैसा हाम्रो गएको छ। त्यसैले यहाँ सबै जात जाति भाषा भाषीहरूलाई समेट्ने गरी हामी योजना ल्याएर हामीले काम गरेका छौँ। समाजमा भएका समस्याहरू, अभावहरूलाई समयमै यहाँसम्म पुर्याइ, वडासम्म, वडा तहबाट पालिकामा पुर्याइदिनु भयो भने निश्चित रूपमा एउटा राम्रो योजना बन्छन् र समाजलाई एउटा राम्रो बनाउनको लागि त्यसले एउटा राम्रो सहयोग पुर्याउँछ भन्ने मेरो बुझाइ।
हरेक गाउँपालिकाको विकासमा त्यहाँको जनप्रतिनिधिहरूको सुझबुझ र लगनशीलतामा निर्भर हुन्छ। तसर्थ यो 4 वर्षको अवधिमा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र सम्पूर्ण जनप्रतिनिधिहरूले अथाह मेहनत र परिश्रमले यस गाउँपालिकाको विकास निर्माणले द्रुत गति लिएको छ। यही रफ्तारले यस गाउँपालिका अगाडि बढ्दै गएमा यो 5 वर्षकाल स्वर्णिम कालमा रहनेछ भने प्रदेश नम्बर 2 कै नमुना गाउँपालिका अग्नीसाईर कृष्णासवरण नहोला भन्न सकिन्न।